वासीका लागि सम्बोधन कदमका लागि हार्दिक अनुरोध गर्छु।
पार्टीका सबै कमरेडहरू र यहाँ उपस्थित सबै आदरणीय जनसमुदाय, धनुषाधाम आफैमा एउटा ऐतिहासिक नगरपालिका हो र यो नगरपालिकामा अहिले मेयर र उपमेयर दीपक यादव र तपाईँ अम्बिका विश्वकर्मा र उहाँको टिम अहिले तपाईहरुको अगाडि खडा छ।
अम्बिका
मलाई लाग्छ यो ऐतिहासिक नगरपालिकामा पार्टीको जित सुनिश्चित गर्नको लागि म तपाईहरु सबैसँग हार्दिक अपिल गर्न चाहन्छु र दीपकजीलाई र अम्बिकालाई पहिले नै अग्रिम शुभकामना र बधाई भन्न चाहन्छु जितको निम्ति। तपाईहरुलाई थाहा छ अहिले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ। सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा ल्याउन धेरै ठुलो सङ्घर्ष र बलिदान गरेपछि मात्रै अहिले गाउँ गाउँमा सरकारको स्थिति बनेको छ र यसलाई सुदृढ गर्नको लागि माओवादी केन्द्र जसले यो परिवर्तन ल्याउन ठुलो सङ्घर्ष गर्यो, त्यही पार्टीलाई विजयी गराएपछि मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन्छ, जनताको विकास र समृद्धिको आकांक्षाको पनि सम्बोधन हुन्छ। त्यसकारण धनुषा धामका तपाईँ जनसमुदायलाई र यहाँ उपस्थित सबै जनसमुदायलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु, अत्यधिक मतले हँसी हथौडा गोलाकार भित्रको हँसी हथौडामा मत हालेर हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउन हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड साहब। हमर सबके बीच में आदरणीय अध्यक्ष कमरेड प्रचण्ड जी, मातृका जी आयल है, उनका सबके विशेष धन्यवाद। हम सब जीतब, जीत के सुनिश्चित करब से हम उनका प्रतिबद्धता जनना चाहै छी।
ल, thank you, धन्यवाद।